जुन पार्टीको हेड अफिस नै छैन, त्यही पार्टीको नेताले चाहिँ सिक्किमका मुख्यमन्त्रीलाई धमास गर्छ। हेर्नुहोस् है, जुन पार्टीको हेड अफिस नै छैन, पार्टी अफिस नै हेड अफिस त्यो छैन, अनि त्यस्तो नेताले चाहिँ अहिले 15 वर्ष मुख्यमन्त्री गरेका, 10 वर्षसम्म विपक्षीमा बसेका, अनि 7 वर्ष, सरी, 15 वर्ष मुख्यमन्त्री गरेका, 10 वर्ष, 15 वर्ष मन्त्री गरेका, 7 वर्ष मुख्यमन्त्री गरेका, अनि 10 वर्ष एमएलए मात्रै भएका श्रीमान पीएस गोलेसँग धमास गर्छन्। मैले यहाँ अहिले भनाइमा अलिकति झन्डै बिगारेँ। पीएस गोले साहब 15 वर्ष मन्त्री गर्नुभएको हो, 10 वर्ष एमएलए हो र 7 वर्ष मुख्यमन्त्री। मैले यो भन्न खोज्दै थिएँ। यस्ता व्यक्तिसँग चाहिँ गणेश कुमार राईले यहाँ निकै धमासिलो कुरा गरेका रहेछन् र फोन हेर्दै जाँदा अनि फेसबुक हेर्दै जाँदाखेरि थुप्रोवटा कुरा भेटिन्छ गणेश कुमार राईज्यूको। र उहाँले, गणेश कुमार राईले 12 घण्टामा सरकार लडाउनु पर्छ भन्दै हिजो अस्ति कहाँ हो, एउटा मिडियामा हो कि कहाँको भाषणमा हो कि, अनि तीन चारजना कहाँबाट को आएर त्यहाँ सामेल भयो हो, यो सामेल कार्यक्रममा उहाँले उफ्री उफ्री भन्दै थिए, 11 जना कि 12 जना मान्छे को कहाँबाट जोइन भयो अरे त्यहाँ। त्यसको पनि म स्पष्टीकरण अहिले दिँदै जान्छु। गणेश कुमार राईले 12 घण्टामा एसकेएम सरकार लडाउनु पर्छ भन्दै थिए। अहिले यिनको होस ठिकमै छ कि? अहिले ऊ बिसुरमा छैनन् भने, रक्सी खाएका छैनन् भने, गाँजा खाएको छैन भने, उहाँलाई म सोध्दैछु, 12 घण्टामा सरकार लडाउनु पर्छ, 24 घण्टामा सरकार लडाउनु पर्छ भन्दै अस्ति कुन दिन भन्दै थिए। गणेश कुमार राईज्यू, 12 पनि बित्यो, 24 घण्टा पनि बित्यो, 36 घण्टा पनि बित्यो, 48 घण्टा पनि बित्यो, 72 घण्टा भयो, तिमी के हेरेर बस्दैछौ? हँ? 72 घण्टा भयो, खोइ सरकार लडाएको? एसकेएम सरकार बन्केराको थाम जस्तो लाग्यो। गणेश राईले लडाउँदा लड्ने, उठाउँदा उठ्ने। हँ? यस्तो बगमफुसे कुरा जनताका माझमा मिडियामा आएर नगर्नु, यस्तो नगरेको राम्रो। तिम्रो धोती राम्रोसँगले सम्हाल्नु पहिला, राम्रोसँगले तिम्रो धोती सम्हाल्नु, अनि मात्रै पीएस गोलेसँग चुरीफुरी देखाउनु, अनि एसकेएम पार्टीसँग अनि चुरीफुरी देखाउनु। हँ? तिमीले पछाडि फर्केर हेरेको छौ? तिम्रो 32 जना क्यान्डिडेटमा, 24को 32 जना क्यान्डिडेटमा अहिले राम्रो छामेको छ के? कतिजना क्यान्डिडेट चाहिँ आज एसकेएम पार्टीमा सामेल भयो? मैले देख्दाखेरि त तिमी एक्लै पो छैनौ के क्यान्डिडेटमा त 32 जनामा? अरू टाकटुक यता जोइन गरिसकेको छैन के? मेरा क्यान्डिडेटहरूले मरेको मान्छेलाई जुम्राले छोडे जस्तो किन छोडे भन्नुपट्टि जानुपर्छ कि 12 घन्टामा सरकार लडाउने? लु लडाउ त, कसरी लडाउँदो रहेछ? 72 घन्टा भयो गणेश कुमार राईज्यू, खोइ सरकार लडाएको? हँ? तिमीले बनाएको हो र लड्छ सरकार? आफ्नो 24को चुनावका क्यान्डिडेटहरू कहाँ कहाँ पुगिसके, जनता कता कता गए? हो, यो धोती पहिला सम्हाल्नु। तिम्रो क्यान्डिडेटले तिमीलाई किन छोड्यो? एक वर्षमा तीनजना प्रेसिडेन्ट किन फेर्यौ? तिम्रो पहिलाको प्रेसिडेन्ट, फर्स्टको प्रेसिडेन्ट, 26को, 26 तारिक जनवरी 2023मा खोलेको पहिलाको प्रेसिडेन्ट चाहिँ अहिले यहाँ क्याबको प्रेसिडेन्ट हाम्रो एसकेएम पार्टीमा सामेल भएका छन्, लक्ष्मी काफ्ले। उहाँलाई सोध्नु, एक वर्षमा तीनवटा पार्टी फेर्ने, तीनवटा प्रेसिडेन्ट फेर्ने पार्टी हो यो भनेर उहाँले भन्दै थियो। अनि तिम्रो बोलीको कारणले गर्दाखेरि आज तिम्रो 31 जना यानि 30 जना 24को क्यान्डिडेटहरू कहाँ पुगिसके? यो कुरा पनि तपाईँले जान्न जरुरी छ। गणेश कुमार राईले ज्यूले आफ्नै भाषणले बिगार्यो।
स्टुडेन्टलाई एक वर्ष ड्रप गर्छु भन्नेको कारणले गर्दा एक वर्ष 28मा चाहिँ स्टुडेन्ट जम्मै ड्रप गरेर मलाई सघाउनु भनेको कारणले गर्दाखेरि आज गणेश कुमार राईको धोती न टोपी भएको छ। नेता त बोलीले पो बिग्रिन्छ त। 2028मा, 29मा चुनाव छ। 2028मा सिक्किमभरिको 10 देखिको कलेजसम्मको नानीहरू ड्रप गरेर मलाई सघाउनु, एसकेएम सरकार लडाउनु पर्छ भन्यो त्यतिखेर। फेरि हिजो अस्ति के खाएको टाइममा 12 घन्टामा लडाउनु पर्छ भन्छ। हो, यो कारणले गर्दाखेरि स्टुडेन्टलाई ड्रप गर्नुपर्छ भनेका कारणले गर्दा, मुख्यमन्त्रीलाई नाना थरी भनेका कारणले गर्दा, सिक्किमका एसकेएमका जनतालाई नाना थरी सरापेको कारणले गर्दा तिम्रो पतन हुँदैछ र यो पतन भएको हो। 24को क्यान्डिडेट 30 जना जम्मै फाल्टु पार्टीमा जानु भनेको चाहिँ एउटा पार्टीको चाहिँ पतन हुनु हो। यो कुरा पनि गणेश कुमार राईले जान्न जरुरी छ। नेताको कुरा गर्दै थिए, गणेश कुमार राई कसरी बिग्रेको हो? यस्ता कुरा गरेर बिग्रेको। उसको मालिक, उसको किचन मालिक घुर्पिसेको पवन कुमार चामलिङ केले बिग्रेको? 3 लाख युवाको 6 लाख हात 19को सरकार बनाएर ककसका डढनामा बज्रिन्छ भनेर क्याङ्सामा 2 फिट उफ्रेर भाषण गरेका कारणले गर्दा 3 लाख युवाको 6 लाख हात ककसका डढलामा बज्रिन्छ भनेको कारणले गर्दा आज पवन कुमार चामलिङको धोती न टोपी भएको कारण त्यो। गणेश कुमार राईको स्टुडेन्टलाई ड्रप गर्नुपर्छ 28मा भनेका कारणले गर्दा, अनि यो जनतालाई विकास दिँदाखेरि पनि रिस, आमा योजना दिँदा पनि रिस, कलेज ल्याउँदा पनि रिस, जनतालाई सुँगुर बाँडेको पनि रिस, गाई बाँडेको पनि रिस, टेरेसन दिएको पनि रिस गरेका कारणले गर्दा गणेश राईको पतन भएको। आफ्नो घर छोडेर किन आफ्नो मान्छे जाँदैछ, यो गोड्नुपर्छ पहिला। एसकेएम पार्टीको घर नहेर्नु, पहिला गणेश कुमार राईले तिम्रो घर हेर्नु, कहाँ कहाँ के के बिग्रिँदैछ। म तपाईँहरूलाई आज अलिकति अल्मल्याउँछु। मेरा कुरा मन लाग्यो भने पनि, मन लागेन भने पनि म इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा गर्दैछु। मैले नभएको कुरा बोल्नु हुँदैन। पछाडि 29 जना, भारतको 29 जना मुख्यमन्त्रीमा सर्वश्रेष्ठ मुख्यमन्त्रीको फोटो राखेको छु। उहाँका शिरमा श्रीकृष्णको फोटो राखेको छु र मैले जेसुकै बोल्न पाउँदिनँ। मैले साँचो कुरा बताउनु पर्छ। यो पछाडिको फोटो हेरेर मैले साँचो कुरा बक्नुपर्छ। यहाँ भगवानको फोटो राखेर अनि सिधा मुनि सिक्किमको मुख्यमन्त्रीको फोटो राखेको छु। मैले साँचो साँचो बक्नुपर्छ र तपाईँहरूले यसले के साँचो कुरा भन्छ त भनेर एकछिन सुनिदिनु होला। अनि गणेश कुमार राई आफ्नै भाषणले बिग्रेको, चामलिङ आफ्नै भाषणले बिग्रेको, यो कुरा मैले अघि भने। अनि गणेश कुमार राईले ठुला ठुला कुरा नगर्नु। क्याप पार्टीको स्टेट लेभलको पार्टी अफिसमा एसकेएमको झन्डा फहराउँदैछ रम्फूमा। यो किन फहराउँदैछ? तपाईँहरूले हिजो अस्ति फोटो मात्रै देखिनुभयो होला। स्पष्टसँगले यसरी भनिदिनुपर्छ। म चाहिँ ग्रासरुट लेभलसँग मिलेको मान्छेको कारणले गर्दा मेरो 3-4 दिनमा भ्युज पनि निकै भएको कारणले गर्दा गाउँभरि छरिएको हुन्छ। म त्यो मुख बनाएर, त्यो अङ्ग्रेजी शब्दहरू लगाएर कोनि के गरेर म बोल्न जान्दिनँ। म जस्तो आउँछ मुखमा म त्यस्तै भन्छु। र यो कुरा चाहिँ गणेश कुमार राईको क्याप पार्टीको स्टेट लेभलको पार्टी अफिस, हेड अफिस, हेड अफिसमा ताला लागेको छ अहिले। हेर्नुहोस् है, ताला लागेको छ। किन ताला लाग्यो त? एसकेएम पार्टीको झन्डा लागेको छ त्यहाँ, ताला पनि लागेको छ। बिरालाले बच्चा बसाइँ सारे जस्तो क्याप पार्टी अफिस गणेश कुमार राईले बोरामा पोको पारेर किर्नेबाट यता लागेका छन् अरे। क्याप पार्टीको हेड अफिस रम्फूमा थियो। यो चाहिँ यसमा ताला पनि लाग्यो, एसकेएम पार्टीको झन्डा पनि लागेपछि त्यो पार्टी अफिस बोकेर गणेश राई र उसका एक दुईजना तल मल्ली केराबारीका साथीहरूले बोरामा पोको पारेर चाहिँ किर्नेबाट यता लागेका छन् अरे। अब मल्लीतिर लिएर आएको। हेर्नुहोस् त, उँभो लाग्नेमा त गान्तोकतिर जान्छ नि त, बुर्तुकतिर उँभो लानुपर्नेमा चाहिँ बोकेर यता आउँछ पश्चिमतिर। यो गतिलो हो, यो राम्रो छाँट हो। यो उँधो लागेको पार्टी, उँधो लागेको मान्छेको यस्तै गति, उँधै गति उँधै मती। उहाँको पार्टी अफिसको पोको बोकेर चाहिँ गणेश कुमार राई किर्नेबाट यता आएको कुरा पनि तपाईँहरूलाई मैले भने। रम्फूको पार्टी अफिसको मालिकले गणेश कुमार राईको चालामाला राम्रो नदेखेर यो मान्छेले कहिले सिक्किममा सरकार बनाउनु सक्दैन भन्ने विचार गरेर 3 तारिक फरवरीको दिन एसकेएम पार्टीमा सामेल भए उनी र 4 तारिक फेब्रुअरीको दिन उहाँलाई मुख्यमन्त्रीले यस्तो खादामाला लगाइदिएको छ। यस्तो खादा लगाइदिएर पार्टीमा सामेल भए र उसकै पार्टी अफिस हेड अफिसको मान्छे किन सामेल भयो भन्दा चाहिँ उसको चालामाला राम्रो नदेखेर। यो मान्छेलाई पछ्याउनु भन्दा खैरे कुकुरलाई पछ्यायो भने गन्तव्यमा त पुर्याउँछ, सुँग्दै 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 पुर्याउँछ नि त हौ कुकुरले त। क्याब पार्टीलाई पछ्याउनु भन्दा काले कुकुरलाई पछ्याउनु ठिक रहेछ भनेर क्याब पार्टीको हेड अफिसको मालिक एसकेएम पार्टीमा सामेल भए। यो कुरा तपाईँहरूले फाइल आउट गर्नुपर्छ है, मैले अघि भने सत्य बोलेको मैले। त्यस्तो ठुलो ठुला कुरा गर्ने मान्छेको हेड अफिस छैन, अहिले हेड अफिस छैन, पार्टी अफिस त अब मान्छेले दिँदैन, पार्टी अफिस त दिँदै दिँदैन। अब तलै केराबारीतिर गयो भने मात्रै। अनि त्यस्तो हेड अफिस पनि नभएको मान्छे, अनि हेड अफिसमा पनि एसकेएमको झन्डा लागिसकेपछि उसको जम्मै क्यान्डिडेटहरू जम्मै उता गइसकेपछि उसले ठुलो कुरा गरेर पिएस गोलेसँग पो लड्छु भन्छ। पवन कुमार चामलिङले नसकेको पिएस गोलेसँग लड्न भनेपछि गणेश राई त पवन कुमार चामलिङ अनि पिएस गोलेको छेउमा गणेश कुमार राई चाहिँ भुस्नु हो, भुस्नु। त्यो छ कुरा। गणेश कुमार राईज्यू, सरकारले गरेको धाँधलीको कुरा नगर, त्यो पर राख। अहिले सरकारले गरेको के के धाँधली भन्दैछौ, त्यो धाँधली पर राख्नु, यहाँ ओर छेउछाउ नल्याउनु। त्यो अहिले धाँधली गरेकै छैन सरकारले। तिमीले मल्लीका 84 जना जनताको अदुवाको, कुचोको, सब्जीको, दुधको, अलैँचीको सब्सिडी घिचेको कुरा गर्नु पहिला। 84 जनाको त 84 दिनको पूजा विधि सकेको रहेछ नि त। मान्छेले त बुढो भएपछि 84 वर्ष पुगेपछि 84को पूजा लगाउँछ, आफू लाउन नपाई गणेश राईले पूजा लगाइदिइसकेको रहेछ। मरिगस ए के अलसिनी पाखण्डीजी रहेछ हौ, मरेको मान्छेको नाम पर्दा राखेर लोन खाएको कुरा पहिला गर्नु, सब्सिडीको कुरा गर्नु, अदुवाको सब्सिडी कति खाएको छ, कुच्चाको सब्सिडी कति खाएको छ, अलैँचीको कति खाएको छ, यसको कुरा गर्नु। एसकेएम सरकारको पछि नलाग्नु। गणेश कुमार राईज्यूले 12 घण्टामा सरकार लडाउने कुरा नगर्नु। नगरपालिकाको चुनाव अब अप्रेल मेमा आउँदैछ, एउटा बुथमा एजेन्ट मात्रै निकालेर देखाउनु। ला हो, मरिगरि के पो भनेर पठाएँ मैले त। सरकार लडाउने कुरा होइन गणेश कुमार राईज्यू, नगरपालिकाको चुनावमा एउटा बुथमा तिम्रो पार्टीको मान्छे पोलिङ एजेन्ट मात्रै निकालेर देखाउन। कुरा त भोट जित्ने त कुरा नगर्नु, भोट जित्ने कुरै नगर्नु। एसकेएम पार्टीको ल्याम्पको चिनो लड्छ नगरपालिका चुनावमा। तिमीले चाहिँ त्यो चाहिँ गर्नु, त्यो गर्नु, एउटा एजेन्ट चाहिँ निकालेर देखाउनु, त्यति चाहिँ गर्ने क्षमता गर न। सरकार लडाउने नगर। सरकार लडाउनका लागि त 17 जना एमएलए अर्कापट्टि हुनुपर्छ। तिमीसँग के छ? छ। तिम्रो त माथि एसेम्ब्लीमा गएर बाहिर उभिने समेत अधिकार छैन, भित्र पस्ने त होइन, एसेम्ब्लीभित्र पस्ने होइन, तिम्रो त बाहिर गएर यसरी हेर्ने पनि अधिकार छैन। कुरा सकिगयो भनेपछि सरकार लडाउने कुरा नगर्नु। सरकार बन्केराको थाम होइन, जनताले बनाएको सरकार छ। कस्ता जनताले बनाएको छ? त्यतिखेरका जनता कस्ता थिए? 9 को, 10 को, 11, 12, 14 को एसकेएमको मान्छे कस्तो थियो? 15, 16 को सरकार मान्छे कस्तो थियो?
र पो 19मा सरकार आएर आज सबैलाई ढलिमली गर्न सजिलो भएको छ त। 19मा भोट दिने पो दिने त, अहिले 19मा सरकार बनाएको थियो र आज सबैको ढलिमली भएको छ कि छैन? त्यतिखेरका मान्छेलाई चाहिँ बहादुरी भन्नुपर्छ। सरकार आएर जोइन गर्नेलाई के बहादुरी भन्नु? समावेशी राजनीति गर्नुपर्छ, ठिक छ। उहाँहरू आउनुभयो, उहाँहरू आए, उहाँहरूले सुनमा के थप्छन्? सुगन्ध थप्छन्। अब हामीलाई नगरपालिका चुनावमा मान्छे चाहिएको छ, 27 पञ्चायत इलेक्सनमा मान्छे चाहिएको छ। आएको बहुतै राम्रो छ। यो चाहिँ नेताको विचार राम्रो भएका कारणले गर्दा आज जो मान्छेले मिडियामा पीएस गोले साहबलाई मुख छाड्थ्यो, त्यही मान्छेलाई उहाँले शरण दिनुभएको छ। दिएको छ कि छैन? भनेपछि हृदय नेताको हेर्नुपर्छ। हृदय हिमाल जस्तो हृदय भएको नेता आज सिक्किमले पाएको कारणले गर्दा जम्मै मुख छाड्नेले, डाका भन्नेले, गुन्डा भन्नेले, चोर भन्नेले, कोनि के भन्नेले आज एसकेएम पार्टीमा आश्रय पाएको छ। कसका कारणले? पीएस गोले साहबको नेता, पीएस गोले साहब नेता, उहाँको हृदय राम्रो भएको कारणले गर्दा आज त्यस्ता मान्छेले नै आश्रय पाएको छ। उहाँहरू सबै नेताको विचार हेरेर 24 देखि अहिलेसम्म 2 वर्षसम्म उनीहरू गमेर होइन कुसुम लाग्दैन अरू पार्टीमा भनेर कर काट्दैन अरू पार्टीले। यही नेता ठिक छ र यही सरकार ठिक छ र यही एसकेएम पार्टी चाहिँ लामोसम्म सिक्किममा सरकार हाँक्न सक्ने उहाँहरूले हेरेर उहाँहरू खरेतिर नगएर, खोल्सातिर नगएर, छाँगातिर नगएर समुद्रमा आउनुभएको कारण त्यो हो। एसकेएम पार्टी समुद्र हो अनि एसकेएम पार्टीको नेता समुद्र भएको कारणले गर्दा आज सबैलाई समावेशी गरिएको छ। अनि मैले कुरा कहाँ गर्दै थिएँ? सरकार 12 घन्टामा 13 घन्टामा लडाउने कुरा होइन। गणेश कुमार राईलाई मैले भनेको, नगरपालिका चुनावमा एउटा बुथबाट पोलिङ एजेन्ट मात्रै निकालेर देखाउनु र विभिन्न किसिमको कुरा नगरिदिनु। गणेश कुमार राईले, तिम्रो राजनीतिक ग्रह छैन। पैसा भएर सालुगढामा तल चिया बगान भएर मल्लीमा जमिन बेसी भएर खालो सर्दैन। सिक्किमभरि बिल्डिङ भएर खालो सर्दैन। बिल्डिङले यहाँ केही गर्नेवाला छैन। आज बिल्डिङको मान्छे बेलुका भएपछि रोडमा आउनु पर्दैछ भने बिल्डिङ हुनेले धमास नगर्नु, नगर्नु। किन भन्नुहोस् त? बेलुका आएपछि भूकम्प आएपछि बिल्डिङको मान्छेहरूलाई रोडमा झार्दैछ पछि चाहिँ अहङ्कार कसैले पनि नगर्नु। गणेश कुमार राईको सम्पत्तिले कर काट्नेवाला छैन। तिम्रो राजग्रह छैन, राजग्रह छैन। राजग्रह छ भने पैसा चाहिँदैन, त्यसै एमएलए हुन्छ, त्यसै मन्त्री हुन्छ, त्यसै जिल्ला अध्यक्ष हुन्छ। पैसा त पार्टीले दिइहाल्छ। कुरा त्यहाँ छ। उठ्ने विचार हुने साथीहरूले पनि विचार गर्नु है, यो मान्छेले के भन्यो भनेर। राजग्रह नआइकन हुँदैन। बिहे गर्नका लागि पनि भागी बिहे मागी बिहे गर्नका लागि पनि लगन आउनुपर्छ। भागी बिहे पनि त्यो लगनै हो। अनि बिहे चाहिँ कस्तो हुन्छ अरे भन्दा 9 सिँगे न्याय हुन्छ अरे, 18 ओलीको बिहे हुन्छ। 18 ओलीको बिहे हुनका लागि पनि लगन आएकै हुनुपर्छ। अनि क्यान्डिडेट हुनका लागि पनि, नेता हुनका लागि पनि राजग्रह आउनुपर्छ। राम्रोसँगले राजग्रह हेर्नु। गणेश कुमार राईको यो जुनीमा राजग्रह छैन, यो पनि मैले फैसला गरिदिएको। अनि हिजो अस्ति भर्खरै मात्रै 12-13 जना कहाँबाट को को गए हामी जान्दैनौँ। अनि उसले चाहिँ एकजना चस्मा लाउने थियो मान्छे, गगस लाएको हो कि त्यो आँखै नदेखेर चस्मा लाएको हो कि, एउटा चस्मा लाउने नेपाली टोपी लाउने मान्छे अरे रिनकको योगेश खतिवडा भन्दा ताली मारे यसरी। योगेश खतिवडा रिनक निर्वाचन क्षेत्र मुख्यमन्त्रीकै क्षेत्रबाट पहिरो गयो, एसकेएम पार्टीको योगेश खतिवडा हाम्रो पार्टीमा सामेल भयो भन्यो, आमै हामी आउँदैछौँ भन्ने नारा लायो। कोनि के का सन्तान पो भन्यो, पिसादका सन्तान कि कोनि के का सन्तान भन्यो, मैले बुझिनँ। हो त्यसो भन्दा ताली मार्यो हो। अनि यो योगेश खतिवडा भन्ने पैजडे चाहिँ अलिअलि पुरेत पनि गर्छ। यो मान्छे एसडिएफ को प्रवक्ता हो, मसँग पनि जुवारी परेकै हो, एसडिएफ को प्रवक्ता हो। यो पैजडे कहिले पनि हाम्रो पार्टीमा थिएन।
लु, मैले ढाँटेको हो भने पूर्व एमएलए विष्णु खतिवडा रिनकको एमएलएलाई सोध्नु, भूतपूर्व एमएलए साहबलाई, मन्त्री पनि हुनुभयो, उहाँलाई सोध्नु, उहाँको आफ्नो पर्छ यो योगेश खतिवडा भन्ने मान्छे। यसरी पो मान्छेलाई त मिसगाइड गराउँदैछ त। अनि उसँग तीन चारजना कोनि को को पनि गएर जोइन गरे, कसले गरे, खादा चाहिँ लगायो हो। अब यो खादा लाउनेले पनि ज्योतिष हेर्नु। अब जल्दो बल्दो सरकारबाट चाहिँ उता यो केही नभएका तन्नाम हरिटट्टु पार्टीमा जानु भनेको चाहिँ न पार्टी अफिस ठुलो गतिलो छ, न हेड अफिस छ, न मुद्दा छ, न हुद्दा छ। यस्तो मान्छेको पछि जाँदा चाहिँ को मान्छे जान्छ भन्दा चाहिँ जसको ग्रह दशा बिग्रेको छ, जसको 7.5 संसारले घेरेको छ, जसको उल्का ग्रह आएको छ, जसको राहु ग्रह आएको छ, जसको भ्रामरीले घेरेको छ, यस्तो मान्छे चाहिँ एसकेएम पार्टी छोडेर त्यता पहिला जान्छ। त्यस्तो चाहिँ जान्छ। अलि राम्रो ग्रह भएको अलि यसो खाने जाँदैन, बरु रिसाउँछ, त्यही एसकेएममा बसिरहन्छ, घुर्की लाउँछ, नेतालाई फोन गर्छ, सिएलसीसँग घुर्की लाउँछ, ए यस्तो भयो उस्तो भयो भन्छ। सबै काममा त कहाँ साम्य त राम्रो त भएको छ त, कतिजनालाई त पुगेको छैन नि त। हामीले सबैलाई पुग्यो पुर्यायौँ भनेको छैन। रिसाउँछ मान्छे, हाम्रो मान्छे रिसाउँछ, बरु थेचारिन्छ, बुढीलाई झम्टिन्छ, बुढालाई झम्टिन्छ, पार्टीका मान्छेलाई कराउँछ, घरमा परिवारलाई कराउँछ, तर पार्टी छोडेर जाँदैन। अनि गइहाल्यो भने पनि हो यस्ता जान्छन्, ग्रह बिग्रेका, ग्रहले घेरेका। अनि अहिले चाहिँ गणेश कुमार राई चाहिँ कहाँ पुग्यो अब भन्नुहोस् त? कहाँ पुग्यो भन्दा चाहिँ त्यो जोरथाङको विष्णु अधिकारीको भिडियो सेयर गर्न थाल्यो अब। अब ए भगवान्, यो लामो बाँच्नु पर्ने रहेछ कि के के देखिने रहेछ सिक्किममा। अब विष्णु अधिकारीको भिडियो सेयर गरेको छ है गणेश कुमार राईले उसको पेजबाट, भनेपछि सकिएछ नि त हौ। मान्छे सकिएपछि चाहिँ विष्णु अधिकारीको भिडियो सेयर गर्छ पार्टीमा, मान्छे सकिएपछि, हो कि होइन? कहाँ बस्छ त मान्छे? बिरालोले पनि नि अगेनु छाम्छ पहिला, अगेनामाथि तातो खरानी छ भने मात्रै बस्छ, चिसो छ भने त छोडेर हिँड्छ। त्यस्तै मान्छे पनि अलि रापिलो सरकारमा मात्रै बस्छ, कहाँ बस्छ त्यहाँ? र विष्णु अधिकारीको भिडियो सेयर गर्ने सम्म गणेश राई पुग्यो। लु, यो पनि भन्दै। अनि यहाँ अब अहिले के हुँदैछ भन्नुहोस् त? अब पूर्वतिर के छ कसो छ भन्न मैले फोन गरेको, कम्ती मात्रै भुइँचालो आउँदैछ अरे हो। यो भुइँचालोदेखि चाहिँ बहुतै सतर्क मान्ने बेला भयो, किनभने अब स्कुल लागेका बेला आउँछ, स्कुलमा पनि टिचरहरूले तैनात बस्नु पर्यो, हस्पिटलमा पनि तैनात हुनु पर्यो र बिल्डिङ बिल्डिङमा माथि माथि बस्ने दाजुभाइ दिदीबहिनीहरू हजुरहरू सबैजना तैनात भएर बसिदिनुपर्छ। यसले के गर्छ अब, यसले यो गर्छ भन्ने जानिँदैन। यो कोर्टमा दाखिल गर्दा पनि हुँदैन, डिसीमा जाँदा पनि हुँदैन, सुप्रिम कोर्टमा जाँदा पनि हुँदैन। यो भुइँचालो भनेको प्राकृतिक हो। यसले अब उग्र रूप लिँदैछ र यसले किन लिँदैछ भन्नुहोस् त? के भन्नुहोस् त? यो 19मा जनताले फ्याँकेको मान्छे, 24मा जनताले फ्याँकेको मान्छे, पहिलेदेखि पनि आदि मात्रै मन पराएको मान्छे र त्यही 19मा फ्याँकेको पार्टी अनि त्यही 24मा फ्याँकेको पार्टी चाहिँ हिजो अस्ति नाम्चीमा कता कता निस्केका कारणले गर्दा यो सिकारीको झन्डा पृथ्वीले मान्दैन। यो पवन कुमार चामलिङ भन्ने मान्छे हो कि जन्तु हो? यो मान्छे अहिले नाम्चीमा निस्केका कारणले गर्दा उसलाई पृथ्वीले पनि, यो सिक्किम आमाले फ्याँकेको हो र जनताले पनि फ्याँकेको मान्छे चाहिँ फेरि पार्टीको यो सिकारीको झन्डा लिएर आएको कारणले गर्दा पो यहाँ अशान्ति हुँदैछ कि बा पृथ्वी मातालाई पो भन्दैछु म त। किनभने यो झन्डा देख्ने बित्तिकै अहिले भुइँचालो जाँदैछ त। लोदर हो नि त यो मान्छे, लोदरै हो, पार्टी लोदरै हो यसको। र यो लोदर यसरी लाग्दैछ। अनि अब हेर्नुहोस् है, हिजो अस्ति एउटा भाइले 4 तारिक फेब्रुअरीको दिन हाम्रो पार्टीको उसमा माथि बजारमा तमास मुख छाड्यो। मुख छाड्दाखेरि त्यसलाई एक दुई डन्ठा लगेर हान्नुपर्छ भनेर माथि लगेर थुनेको थियो। अनि 4-5 तारिकतिर निकालेको थियो, 5-6 तारिकतिर कारगिल जितेर आयो जस्तो खाजामाला गर्दै थियो नाम्चीमा त्यसलाई। हो, त्यतिखेर चाहिँ यो झन्डा निस्केपछि चाहिँ एसडिएफको झन्डा चाहिँ सिकारीको झन्डा, संसारी बुझाउने झन्डा हो त्यो। पहिला पानी पर्दैन थियो पृथ्वीमा, अनि अहिले पो मान्छे ठुलो भयो त हौ, पूजाआजा गर्न छोड्यो। नभए माथि डाँडा डाँडामा संसारी बुझाउँथ्यो, यो संसारै बुझाउने झन्डा हो त्यो। त्यो देखेपछि पो हो कि बा, पृथ्वीले पनि नमानेको, सिक्किमको देवी देवताले पनि नमानेको झन्डा, त्यो भएर यहाँ भुइँचालो जाँदैछ जस्तो मलाई लाग्छ। अनि एसडिएफका मान्छे 40,000 जोइन गर्दै गर्दा चाहिँ चामलिङ बुढो पोको बोकेर घुर्पिसेबाट फरेन कन्ट्री भागेको थियो। 40,000 जस्तो एसडिएफको मान्छे खुरु खुरु 31 तारिक, 30 तारिक जनवरीदेखि नै मान्छे जोइन गर्न थाले। थालेपछि बुढो पोको बोकेर फरेन कन्ट्री भागेको मान्छे फेरि हिजो अस्ति त लोदर लगाउनुको लागि रहेछ कि क्या हो, नाम्चीमा आएछन्। र कुरो यसो छ, हजुरहरूलाई उही रेला, उही साँचो, उही ठट्टा, तपाईँहरू जम्मैजना यो भुइँचालोसँग कसैले पनि हेलचेक्रे गर्नु हुँदैन, किनभने जम्मैजना अलिक तलमाथितिर सुत्नु पनि राम्रो देखिन, मुनि तलतिरै सुतेर अलिक चङ्ख भएर दैलोमा चुकुल कम्ती लगाएर सुत्नुपर्ने स्थिति आएको जस्तो देख्दैछु। किनभने अघि बिहान पनि कम्ती कम्ती गयो, हिजो बेलुका पनि तपाईँहरूको 8:33 मा गयो, हिजो बिहान पनि 8:30 मा गयो। अस्तिका दिन त कामै पायो, कामै पायो, चार खेप जस्तो आयो। अस्ति एकचोटि रातभरिमा र बिहानसम्म 12 खेप आयो। हजुरहरू सबैजनालाई बिन्ती गर्न चाहन्छु, तपाईँहरूका आफन्त डरसरी बनाएको छ, आज डरसरी बनाएको छ। बाउ एकापट्टि छ कतिजनाको, आमा एकापट्टि छिन्, छोरी एकपट्टि छिन्, छोरो अर्कोपट्टि पढ्दै गरेको छ। जम्मैलाई चिन्ताको विषय छ आज। यो चिन्ताको विषयमा अब यो सरकारले पनि केही पनि गर्न सक्दैन। अब यो सरकारका हातमा थियो भने कति दोष आउँथ्यो, आमामामामामामा, गोलेले भुइँचालो ल्यायो भन्थ्यो। हो, यो चाहिँ भन्न सकेको छैन। अस्ति पहिरो लड्दा भन्यो, बिचरा नेतालाई के साह्रो दोष गरेको, पिएस गोलेले लात हालिदिएर पहिरो लडाएको हो? हँ? हो। अब अहिले यो चाहिँ सरकारकोले गर्दा हुन्थ्यो भने नि यो भुइँचालो यसले ल्याएको भन्थ्यो। तर म चाहिँ भन्छु, पृथ्वीले, सिक्किम आमाले, सिक्किमे जनताले फ्याँकेको मान्छे हो यो पवन कुमार चामलिङ। र यस्तो मान्छेले यो झन्डा बोकेर कुद्दा अनि यो गणेश राईले नाना थरी सिक्किमको उद्धारका लागि होइन, यसले बिगारका लागि मात्रै कुरा गरेका कारणले पो बा सिक्किम आमा रिसाएर पो यहाँ अलिक काम्दै छिन् कि भित्र जस्तो पनि लाग्छ मलाई चाहिँ। र सबैजना होसियारसँगले बसौँ, किनभने आदिमासु त जम्मैकोमा भएको छ, छोराछोरी एकपट्टि छन्, बाउ एकपट्टि छ, किनभने बाध्यता छ, छोराछोरी पढ्न गएका हुन्छन्, ड्युटी गर्न गएका हुन्छन्, बेलुका आइपुग्ने हो कि आइपुग्ने होइन, यो चिन्तामा छौँ। यसको विषयमा सबैजनाले ईश्वरप्रति प्रार्थना गरौँ। हामीले अरू ठाउँ केही जाने ठाउँै छैन, भन्ने ठाउँै छैन, राम राम भन्यो बस्यो। अनि कतिखेर किच्छ, कतिखेर के गर्छ, अब यतिकै यतिकै गइराख्यो भने बहुतै नराम्रो घतले कुनै दिन गयो भने साह्रो छ। अनि यस्तो साह्रो गाह्रोमा यो विपक्षीको नेताहरू यस्ता पाजी बोलेर पनि केही छैन छन त। यसको विषयमा बोल्नु, के केमा बोल्नु, यस्तो गर्नु, उसो गर्नु होइन, 12 घण्टामा जनताले बनाएको सरकार लडाउँछु भन्छ पाजी। र हजुरहरूलाई मेरो कुरा कस्तो लाग्यो? राम्रो लागेछ भने तपाईँहरूले मनमै लिइदिनु, नराम्रो लागेछ भने यो कानबाट सुन्नुभयो, यो कानबाट उडाइदिनु। र राम्रै भनेको रहेछु, कुनै एउटा कुरा इम्पोर्टेन्ट नै लागेछ भने यसो सेयर लाइक चाहिँ गरिदिनु भन्दै हजुरहरूका निम्ति आजको निम्ति बिदा लिन चाहन्छु। गणेश राईको कुरा मैले गरेँ, मैले सही गरेँ, के गरेँ, र आजको निम्ति बिदा लिन चाहन्छु। धन्यवाद।